अब हाम्रो बाइनोमियल टेस्ट पनि भयो है, रन टेस्ट र बाइनोमियल टेस्ट भयो। अब हाम्रो कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट छ है, यो हेर्नु पऱ्यो हामीले है। पज गरिदियो। अब यसको कोल्मोगोरोभ स्मिर्नोभको एउटा सानो एडभान्टेज छ हामीलाई। के एडभान्टेज छ भन्दा यसको स्मल स्याम्पल लार्ज स्याम्पल भन्ने हुँदैन होइन, एउटै मेथड छ, एउटै मेथड एकदम इम्पोर्टेन्ट छ है। नर्मल्ली हामीले स्मल स्याम्पल वान स्याम्पल टेस्टबाट इम्पोर्टेन्ट भनेको हाम्रो कि रन टेस्ट हो कि कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट हो है हाम्रो है। बाइनोमियल टेस्ट चाहिँ अलि लेस इम्पोर्टेन्ट छ, तर भाइभा अनुसार हेर्ने हो भने बाइनोमियल टेस्ट चाहिँ इम्पोर्टेन्ट छ है। भाइभामा बाइनोमियलबाट सोध्न सक्छ हाम्रो है। अब कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट छ है, यसको डेफिनेसन सर हेरौँ है। It is a non parametric test used to test the goodness of fit होइन। It is alternative to chi square test for goodness of fit when size is small. Chi square test भन्ने पछाडि छ, हामीले पढ्ने छौँ हामीले त्यो है। त्यो चाहिँ हाम्रो त्यसको अल्टरनेटिभ हो है यो चाहिँ है। यो भनेको non parametric test used test goodness of fit, goodness of fit check गर्न मात्र काम लाग्छ भनेर बुझे हुन्छ यसको लागि है। चाहिँ यसको नल हाइपोथेसिस भनेको के छ, स्याम्पल are uniformly distributed भनेको sample come from population with uniform distribution function F naught X होइन, अथवा हामीले स्याम्पल are uniformly distributed भनिदिए हुन्छ है। अनि अल्टरनेट हाइपोथेसिसमा के हुन्छ, एच वान भनेको samples are not uniformly distributed भनिदिए हुन्छ। टेस्ट स्ट्याटिस्टिक्स डी not भनेको max of Fe minus F naught हो है, टेबल अनुसार लेखिन्छ हामीले चाहिँ यो है। अनि एफओ भनेको अब्जर्भ रिलेटिभ फ्रिक्वेन्सी, एफई भनेको एक्सपेक्टेड रिलेटिभ फ्रिक्वेन्सी भयो। अब लेभल अफ सिग्निफिकेन्स भनेको 0.05 क्वेसनले दियो भने दियो, नआयो भने हामीले 0.05 राखिन्छ होइन। अब क्रिटिकल भ्यालु डिएन कमा ल्याम्डा भनेको टेबलबाट हेरिन्छ हामीले होइन। अब डी क्यालकुलेटेड भ्यालु भनेको टेबल भ्यालुभन्दा धेरै आयो भने रिजेक्ट गरिन्छ, क्यालकुलेटेड भ्यालु टेबल भ्यालुभन्दा कम आयो भने एक्सेप्ट गरिन्छ हामीले। यसलाई एउटा हिसाब हेरिहालौँ है हामीले। क्वेसनले के भने हेरौँ है। The number of laptop in a 10 different department are given below. Test whether the laptops are uniformly distributed. Uniformly distributed भन्यो नि, यो भनेपछि हामीले कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट भन्ने बुझ्नु पऱ्यो। अथवा क्वेसनले डाइरेक्ट भनेकै हुन्छ हामीले यस्तो यस्तो टेस्टहरू लगाउनु पऱ्यो भने क्वेसनले यो टेस्ट लगाउन भनेर भनेको हुन्छ हाम्रो है। अब युज कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट भनेछ है। अब डिपार्टमेन्ट नम्बर दिएछ हाम्रो, अनि नम्बर अफ ल्यापटप दिएछ 1 2 3 4 5 6 7 8 9 10 भयो। नम्बर अफ ल्यापटप यहाँ दिएछ। अब डिपार्टमेन्ट नम्बर भनेको सर यहाँ लेखाऊँ है, 1 2 3 4 5 6 7 9 10 भयो। नम्बर अफ ल्यापटप भनेको 8 10 9 8, यो क्वेसन दिए अनुसार लेखियो भनेपछि यो टोटलको सम भनेको यान भयो, अथवा क्यापिटल यान लेख्नु हुन्छ हामीले है। यसलाई केही फरक पर्दैन, स्मल यान क्यापिटल यान लेख्ने है। अब अब्जर्भ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने सुरुमा अब्जर्भ सिएफ निकाल्ने भनेको अब्जर्भलाई हामीले एफओ भनिन्छ है। अब्जर्भ सिएफ निकाल्ने सुरुमा है, यो भनेको 8 भयो, 8 प्लस 10 भनेको 18 भयो, 10 प्लस 9 भनेको 27। यो त निकाल्न आउँछ हामीले नर्मल्ली फर्स्ट सेकेन्ड सेमेस्टरको उसाइन पढेको है सिएफ निकाल्न चाहिँ हामीले। अब 10 प्लस 9 भनेको 18 भयो, 18 प्लस 9 भनेको 27 भयो, 27 प्लस 12 भनेको 39, 39 प्लस 15 भनेको 54, 64 प्लस 7 भनेको 54 प्लस 7 भनेको 61, 61 प्लस 5 भनेको 66, 66 प्लस 12 भनेको 78, 78 प्लस 13 भनेको 91, 91 प्लस 9 भनेको 100। यो चाहिँ हाम्रो टोटलसित इक्वल आउनुपर्छ हाम्रो है। यो भयो। अब अब्जर्भ रिलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो यो भनेको के हुन्छ भन्दाखेरि यो डिभाइडेड बाई हाम्रो एनको भ्यालु कति आएको नि हो त्यो गर्नुपर्छ हामीले। अब एन टोटल भ्यालु 100 आएको छ हाम्रो, त्यही भएर 8 डिभाइडेड बाई 100 गर्ने, 8 डिभाइडेड भन्यो भने 0.08, 18 डिभाइडेड बाई 100 भनेको 0.18, सबैलाई 100 डिभाइड गरेर लेखिएछ हामीले। लास्टमा 100 डिभाइडेड बाई 100 भनेको 1 भयो। अब एक्सपेक्टेड, यो त अब्जर्भ फ्रिक्वेन्सीको लागि भयो हाम्रो। अब एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि हेर्ने, एक्सपेक्टेड फ्रिक्वेन्सी के कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन छ नि यो टोटल, यो हाम्रो टोटल भनेको 100 डिभाइड कतिवटा इलिमेन्ट छ हाम्रो यहाँ गर्ने। जस्तो हाम्रो यहाँ 80 आएको है, 80 डिभाइडेड बाई हाम्रो 10वटा इलिमेन्ट छ, 10 हुन्थ्यो, 0.8 हुन्थ्यो होइन। त्यही भएर हाम्रो यहाँ 100 डिभाइडेड बाई कतिवटा इलिमेन्ट छ हाम्रो, 10वटा इलिमेन्ट छ नि, त्यही भएर 10वटा भयो होइन, 10 भयो हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सीको भ्यालु होइन। 10 10 10 10 10 10 10 टोटल भ्यालु यसको 100 आउनुपर्छ, यसको पनि टोटल गर्दाखेरि 100 आउनुपर्छ है। कसरी निकाल्यो भन्दाखेरि जुन छ नि हाम्रो यो टोटल सम छ नि यस्तो डिभाइड गर्ने कि हाम्रो यसलाई डिभाइडेड बाई कतिवटा एलिमेन्ट छ हाम्रो, 10वटा एलिमेन्ट छ होइन। त्यही भएर डाटा कतिवटा डाटा छ त्यसले डिभाइड गरियो होइन, 10 10 10 10 10 आयो हाम्रो होइन, हाम्रो 100 भयो टोटल गर्दाखेरि यो र यो बराबर आउनु पऱ्यो हाम्रो होइन, बराबर आयो। अब एक्सपेक्टेड क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 10 भयो, 10 10 लेखियो, 10मा 10 गर्दा 20 भयो, 20मा 10 गर्दा 30 भयो, 30मा 10 गर्दा 40 भयो, 40मा 10 गर्दा 50 भयो, यस्तै गर्दा गर्दै 100 आयो है। यही र यो इक्वल आउनु पऱ्यो, सेम यस्तै प्रोसेस गरेको है हामीले, बस फरक भनेको हामीले यहाँ यसलाई यसको यो टोटल डिभाइडेड बाई कतिवटा एलिमेन्ट छ त्यसले यो निकालियो अनि गरियो हामीले। एक्सपेक्टेड रिलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो 10 डिभाइडेड बाई होइन, यो 10 भन्दा यसको element divided by total element कति छ त्यसले गर्नु पऱ्यो। टोटल भनेको हाम्रो कति छ, हाम्रो 100 छ नि होइन, भनेपछि 10 डिभाइडेड बाई 100 भनेको यो आयो, 20 डिभाइड 100 भनेको यो आयो, 30 डिभाइड 100 भनेको यो आयो, 40 डिभाइड 100 भनेको यो आयो, गर्दा गर्दा 100 डिभाइड 100 भनेको 1 आयो।
अब यो भनेको हाम्रो के छ? एफई हो है। यो भनेको एफओ हो, होइन? एफई माइनस एफओको हाम्रो मोड भ्यालु लिन्छ हामीले है। 0.2 minus 0.0, 0.1 minus 0.08 गर्दाखेरि हाम्रो कति? 0.02 आयो। नेगेटिभ आयो भने पोजिटिभमै लेखिन्छ हामीले है। 0.2 minus 0.18 भनेको 0.02 आएको छ। अनि 0.3 minus 0.27 भनेको 0.03 आएको छ। 0.4 minus 0.39 भनेको 0.01। गर्दा गर्दै यसबाट यो घटाउने यो लेख्ने, यसबाट यो घटाउने यो लेख्ने, यसबाट यो घटाउने यो लेख्ने, गर्दा गर्दै वानबाट वान घटाइयो, जिरो आयो हाम्रो है। अब प्रब्लम टु टेस्ट भने क्वेसनले के भने? Test whether the laptops are uniformly distributed भनेपछि नल हाइपोथेसिसमा के भन्ने भयो हाम्रो? ल्यापटप्स are uniformly distributed, होइन? अनि अल्टरनेटमा laptops are not uniformly distributed भनेपछि टु टेल हुने भयो हाम्रो। Are not does not, होइन, at least one of them भनेपछि टु टेल आउँछ भनेको थिएँ मैले। भनेपछि टु टेल भयो हाम्रो। अब टेस्ट चाहिँ डी not भनेको maximum of FE minus F naught भनेको, एफई माइनस एफ not भनेको कति आयो? यो मध्ये सबसे म्याक्सिमम् भ्यालु लेख्ने यो मध्ये हामीले है। हो, यहाँ छ नि यो मध्ये, हो, यो मध्ये सबसे म्याक्सिमम् भ्यालु कुन छ हाम्रो? सबसे म्याक्सिमम् भ्यालु हाम्रो यहाँ 0.04 छ होला सायद है। 0.04 सबसे यहाँभन्दा म्याक्सिमम् भ्यालु यो 0.04 भयो हाम्रो डी जिरोको भ्यालु है। डी जिरोको भ्यालु कति भयो? 0.0 भयो maximum of FE minus F zero। अब लेभल अफ सिग्निफिकेन्स भनेको क्वेसनले दिएछ भने दिएछ, नआयो भने 5% level of significance भयो, 5% level of significance भयो। अब हाम्रो कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट हेर्ने हामीले है। टेबल हेर्नु पऱ्यो त्यसको है। कोल्मोगोरोभ स्मिर्नोभ ल है। हामीले वान स्याम्पलको लागि गर्दैछौँ नि अहिले हामीले, होइन? हिसाबहरू वान स्याम्पल, टू स्याम्पल अनि पेयर भन्ने खाले गर्दैछौँ, होइन? के के वान स्याम्पल, टू स्याम्पल, सरी, अहिले वान स्याम्पलको। त्यही भएर कोल्मोगोरोभ वान स्याम्पल टेस्ट हेर्नु पऱ्यो हामीले टेबल है। धेरै होइन टेबल हाम्रो कोल्मोगोरोभ स्मिर्नोभ छ एउटा, होइन? एउटा कोल्मोगोरोभ स्मिर्नोभ टू स्याम्पल भन्ने छ एउटा, अनि कोल्मोगोरोभ स्मिर्नोभ टू स्याम्पल अनइक्वल भन्ने छ। अहिले हेर्नुपर्ने भनेको हामीले कोल्मोगोरोभ स्मिर्नोभ वान स्याम्पल भन्ने खाले हेरौँ है। वान स्याम्पल भयो हाम्रो, उसको भ्यालु कति छ हाम्रो? स्याम्पल साइज एनको भ्यालु कति छ? 100 छ, होइन? 100 भनेपछि हामीले यहाँ 100 हेर्नु पऱ्यो। एनको भ्यालु दिएछ हाम्रो यहाँ भनेपछि 100 हेर्नु पऱ्यो भनेपछि कता तल तल भनेपछि एन 40भन्दा माथि पुग्यो भने, 100 त एन ग्रेटर देन 40 भनेपछि हाम्रो यहाँ तल यो भ्यालुहरू हेर्नु पऱ्यो है। तर कति लेभल अफ सिग्निफिकेन्स हेर्ने हो हामीले? टु साइडेड छ, two tail test, one tail भयो यसको हेर्नु पऱ्यो, टु टेल भयो तलपट्टिको हेर्नु पऱ्यो। टु टेलमा 5% level of significance, two टेलमा 0.05मा हेर्नु पऱ्यो। सिधा तल हेर्नु पऱ्यो, कति छ? 1.36 upon root n, होइन? त्यही भएर हामीले के लाग्यो? टेबल भ्यालुको 1.36 upon root n, n भनेको 100 छ भनेपछि यो 0.136 आयो, होइन? भनेको अर्थ हाम्रो टेबल भ्यालुको अर्थ हाम्रो कति आयो? यो डिएनको अल्फा नलेखेर डी टेबल लेख्नु हुन्छ है। टेबल भनेको 0.136 आयो। डी क्यालकुलेटेड भ्यालु हाम्रो कति आयो? क्यालकुलेटेड भ्यालु 0.0 छ, टेबल भ्यालु भनेको 0.136 छ। क्यालकुलेटेड भ्यालु चाहिँ टेबल भ्यालुभन्दा कम आयो भनेपछि एक्सेप्ट गरिन्छ हामीलाई नल हाइपोथेसिसलाई। नल हाइपोथेसिस एक्सेप्ट गर्ने भनेको के हो? नल हाइपोथेसिसमा ल्यापटप्स are uniformly distributed छ, होइन? अब hence laptop are uniformly distributed।